के गनेउला छान्दै खाँदैछ कि क्या हो? यो हँसिया खुर्पाहरू बनाउने ठाउँ यतातिर सबै छ। म चाहिँ गोली गट्ठा बोकेर जाँदैछु धेरै दिन पछाडि। यहाँ तल अलिकति काठ काटिदिनु, अलिक मान्छे भएपछि अलिक सेन्स हुन्छ। धेरै पछाडि मेसिन चलाइँदैछ, बडा र म आएछौँ, मेसिन यता छ।
कहाँ हो?
हेलो साथीहरू, तपाईँहरूलाई स्वागत छ एउटा नयाँ भिडियोमा। सो आज चाहिँ हिजो अस्तिको दिन इलाम गएको थिएँ र त्यहाँबाट दुई तिनवटा बिरुवा लिएको छु। अगरउठको दुईवटा, एभोकाडोको 5वटा लिएको छु, त्यो रोप्नु छ। अब हेरौँ आज रोपेर है त। ल यहाँनिर मेरो टिटु टमी दुईजनै बसिरहेछ होइन। How are you my Tommy? हात त दिएन यार। Good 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 good. कुनै कुनै गरिदिनु पर्ने अरे। लु लु मेरो भाइ म भएर हामी सबै भएर जान्छौँ। मर्निङ नगर्ने टिटु मलाई morning give me handshake.
मैले दुईवटा रोपेको थिएँ होला नि त।
Okay, अब यसो गरिदिन्छु नि त अनि कुइ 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 कुइ। ल ल यी दुई भाइ यहाँ छन्।
भाइ।
अनि त्यो गर्नुपर्छ। यो बिउ चाहिँ त्यस्तो धेर छैन, तर टाइम चाहिँ बहुत लाग्छ।
के गर्नु?
यो दुईवटा अगरउठ छ आज रोप्ने। उफ टमी पनि आएछन्। खै टिटो चाहिँ किन?
यसले अघि मलाई आउँछ झनै टोक्यो।
ए नछुनु आउनु छ, त्यो कुन मोडमा हुन्छ अनि।
आदे आदे आदे
ए यो दुईवटा अगरउठ। ए कहाँ गयो एउटा अगरउठ फेरि?
टिटु
यी यहाँ रहेछ। ल यो दुईवटा अगरउठ, अरू सबै ऊ हो क्या
चल
एभोकाडो।
हो। अरे
ल टमी साउन लागेर कपाल नै काट्न पाएको छैन, झुसुरे किरा जस्तो भइरहेछ हो, त्यसमा केही छैन। मेरो मलामीहरू यता छ है साथीहरू, यो मेरो साथीहरू होइन, यो मेरो मलामीहरू हो।
गाड्न आएको।
अहिलेको होइन नि त पछिको। ल खन्ने कार्यक्रम भइरहेछ। एकवटा रोप्नुपर्छ, कसको खतरा पर्छ है पछि। ल कसको खतरा हुने रहेछ बोट।
ल यहाँ म
यहाँ एउटा धमिराको देवाल छ है, यो देवाल भत्काइदिएर तल अलैँची किच्याइदिएर यो लाने मान्छे पनि थाहा छ क्या छन चाहिँ। यहाँबाट यो उम्रिन्छ, आफै बाहिर निक्लिहाल्छ। ल च्याउ पलाउँछ क्या यहाँनिर चाहिँ। अब कतिजनालाई थाहा नहोला, च्याउ पलाउँछ। यो च्याउ चाहिँ पुरुक पुरुक उखालेर लगे केही फरक पर्दैन नि त। खनेर भत्काएर कोट्याएर अलैँची मारिदिएर कस्तो भत्काएछन् यार, कस्तो गाली दिनु मन लाग्छ म यो अलैँची हेर। अलिक मान्छे भएपछि अलिक सेन्स हुन्छ। ल मल लिएर आइयो, अब मल फिट्ने अनि रोप्ने। ल यहाँ मल फिट्ने कार्यक्रम भइरहेछ। छ्या भन्छ फेरि अलि हाल अलि देतेको, यो देतेले रोपेको कस्तो फल्ने रहेछ हेरौँ पछि। अनि गर्मी अत्याधिक छ। के गनेउला छान्दै खाँदैछ कि क्या हो? रहेछ उयो एउटा खाइँदैन के अरे यो प्लास्टिकको का त्यहाँनिर देतेको राम्रो फल्नु होइन देते, ठुलो हुनु छिटै।
च्यादिउँ।
ल यहाँ देतीले रोप्दैछ मजाले। अनि निश्चल दाईको पालो, मेरो चाहिँ लास्टमा। नाम चाहिँ साजल हो, तर हामी सबैले देते देते भनेर यसलाई इन्टरनेसनल देते बनाउनु छ पछि। कहाँ काम गरिरहेको
के रोप्नु हुने यहाँ?
छ?
एबोकाडो कि खडुस?
त्यही रोप्नुपर्छ,
खडुस।
एभोकाडै रोप्नुपर्छ। ठिकै त छैन, के सिकाउनु मलाई।
एउटाले घाटा हुँदैन, त्यो मरेर जानुभन्दा।
एभोकाडो रोप्यो,
अनि
यहाँ हुन्छ नि।
हुन्छ। कहाँ हो?
ल खन्नै जान्दैन।
खतरा फली गएछ त। मैले देखाएँ नि, तर काँचो देखाएँ। त्यहाँ यति त थियो, अलिक झ्याम्म भएको भए पो रहेछ, झ्याम्म।
यो दुईवटा अगरउठलाई यो मल हाल्नु केटा अब।
हालु हालु।
ल केटाहरू गइसकेको छ घरतिर, ऊ माथि जाँदैछ है। अनि यहाँनिर चाहिँ रोपेर सकियो। यो यहाँ के के रोपियो भने आज चाहिँ त्यो सट्ट म देखाउँछु तपाईँहरूलाई है। र अर्को साल कत्रो हुनेछ यो बिरुवा हेरौँ है। यो अगरउठ हो, यो र दुईवटा ल्याएको छु मैले। यो एजुकेसनको लागि लिएको, यो सिक्नुको लागि है। यो दुईवटा अगरउठ, यिनीहरू चाहिँ फलाउन नै लिएको, फल्छ फल्दैन त्यो थाहा छैन। अनि यो पाँचवटा छ, एउटा दुईवटा, मैले चाहिँ यतिको डिस्टेन्समा रोपेको छु है। ल सो यो दुईवटा, यहाँ तिनवटा, चारवटा, पाँचवटा गरेर यो खल्लामा रोपेको छ है त। यो खोर्सानीहरू यतातिर यतातिर भएछ। ल पाँचवटा रोपिसकिएको छ। अनि यो अलैँची पनि टिप्ने बेला भयो, अब बिस्तारै टिप्नुपर्छ। केटाहरूले कोलाबारी फाँडा लाग्यो। यो कोला चाहिँ बित्थामा रोपेको रहेछ क्या, बित्थामा यति ठाउँ ओगट्यो यहाँ र त्यहाँ कति बोट, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा जति बोट अलैँचीको जान्थ्यो। पाँचवटाले आधी आधी केजी फल्दा पनि कति हुन्थ्यो, 2.5 केजी हुन्थेछ। 2.5 केजी अहिलेको भाउमा 2000 रुपियाँ केजीले 5-6 हजारको फल्दैछ। ए घाटा भयो, कोलाले फलेन पनि। अनि यसलाई मासिदिएर अब अलैँची लाउने भनेर सोचमा छ। चट्टै यो फाँडिराख्छु र घाँस निकालिराख्छु। अनि त्यहाँदेखि उतल अलिकति काठ काट्नु जानु चाहिँ भन्दैछ, हेरौँ है। त्यो पोहोर रोपेको बिरुवा छ, त्यो अहिले एकछिनमा देखाउँछु ल म घाँस काटिसकेर। यहाँ अघि मैले भनेको थिएँ पोहोर रोपेको बिरुवा छ। यो पोहोर रोपेको बिरुवा चाहिँ एउटा अनारको बाँचेको छ र यो लप्सीको त्यो एउटा दाना आएको थियो अनि ब्याड राखेको थिएछ त्यहाँनिर। त्यहाँ ब्याड राखेर अनि यसलाई यहाँ फल्छ फल्दैन रहेछ है त। म चाहिँ गोली गट्ठा बोकेर जाँदैछु धेरै दिन पछाडि। यहाँ तल अलिकति काठ काटिदिनु अरे। सो अघिको काम सकिहाल्यो, लाग्यो भारी सारी बोकेर है त। तल जङ्गलमै भेट्नुपर्छ, अब क्यामेराम्यान छैन त है। ल यहाँनिर हामी भाटी बनाउँदैछौँ, बडा छोरा भएर काठ काट्नु आएको मान्छेले भाटी बनाउनु लाएर के भन्नु भन्नु। को को हो तिमीहरू दुईजना त? को को हो? मार्बिन र आस्था? आर्बिन र आस्था हो। ए यो हँसिया खुर्पाहरू बनाउने ठाउँ यतातिर सबै छ। ल बडालाई सुहाउँदो रहेछ फेरि, यसो कहिले कहिले घर लिपेको पनि भन्दा। पक्रिनु मान्छ अहिले टोकिदियो भने
यहाँ यताबाट गर।
ठिकै छ। आइज कान्छी, ल कान्छीमा आइज। धेरै पछाडि मेसिन चलाइँदैछ, बडा र म आएछौँ। मेसिन यता छ है। यसको चाहिँ यो छोटो चाहिँ किन भन्दाखेरि यो चाहिँ ली बनाउन आँटेको है, जुन चाहिँ फलाम ठोक्ने बन्छ। यसको यी नाप आइसकेको छ। सो अब काट्ने एउटा ड्याङ। ल यहाँनिर कामहरू खतम पारिहाल्यो, अब लाग्ने घरतिर। म चाहिँ बडा नै जानुहुन्छ है। यस्तोतिर बनाइएन, एउटा मुढा त्यो काट्नु थियो लीको लागि, त्यही हो आइयो काट्यो। अब जाने हो घरतिर, रात पनि पर्न लाग्यो।
यसै जाने कि?